नमस्कार साथीहरू, आज हामी कुरा गर्दैछौँ नेपाल आइडल सिजन 6 को बारेमा। यो केवल गायन प्रतियोगिता मात्र होइन, यो सपना पूरा गर्ने मञ्च हो। यसले गाउँघरका प्रतिभालाई मात्र होइन, विदेशमा बस्ने नेपाली भाषीहरूलाई पनि मौका दिएको छ। कसरी गङ्गा सोनामले यो ट्रफी जितिन्, टप 5 को परिचय र सोको महत्त्व के हो, आउनुहोस् सरल भाषामा बुझौँ। नेपाल आइडल भनेको केवल गायन सो मात्र होइन, यो देश र विदेशका नेपालीभाषी प्रतिभालाई एकै ठाउँमा ल्याउने प्लेटफर्म हो। गाउँघरका गायकदेखि विदेशमा बसेका नेपाली प्रतिभासम्म जो आफ्नो कला देखाउन चाहन्छन्, सबैलाई समान अवसर दिएको छ। यसले नेपाली सङ्गीतलाई देश विदेशमा फैलाउने पुलको काम गरेको छ। हाम्रो विजेता गङ्गा सोनाम, सिन्धुपाल्चोककी प्रतिभाशाली गायिका, सानो गाउँमा हुर्केकी, गाउँमै गीत गाउने बानीले उनलाई स्थानीय मञ्चदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म पुर्यायो। अडिसन, थिएटर र गाला राउन्ड पार गर्दै उनले आफ्नो स्वर र भावनात्मक प्रस्तुतिले दर्शक र जजको मन जितिन्। अन्तत सेप्टेम्बर 1, 2025मा उनले नेपाल आइडल सिजन 6 को ट्रफी जित्न सफल भइन्, साथै नगद 25 लाख रुपियाँ पनि प्राप्त गरिन्। आउनुहोस् कुरा गरौँ सिजन 6 का टप 5 प्रतिभाहरू। गङ्गा सोनाम जो विजेता हुनुहुन्छ, सिन्धुपाल्चोकको छोरी। बबिता थापा मगर पहिलो रनरअप, सिक्किमकी प्रतिभाशाली व्यक्तित्व। दर्शना गान्धारी दोस्रो रनरअप, चितवनकी सुरिली गायिका, गोल्डन माइक विजेता। अभियान खाती चौथो स्थान, दार्जिलिङको प्रतिभाशाली गायक। मिलन मानन्धर पाँचौँ स्थान, काठमाडौँ स्टार स्टेजमा दमदार प्रस्तुत गर्ने गायिका। यी पाँचैजना कलाकारले दर्शकको मन जितेर ग्रान्ड फिनालीको मञ्च चम्काएको थियो। आदरणीय जजहरू न्यू बज्राचार्य, कालीप्रसाद बास्कोटा, इन्दिरा जोशी तथा तपाईँ जस्ता दर्शकहरूको कारण, तपाईँहरूको भोट र माया नभएको भए यो सपना अधुरो रहन्थ्यो। नेपाल आइडलले फेरि प्रमाणित गर्यो, जहाँ प्रतिभा छ त्यहाँ अवसर छ। अब तपाईँलाई कुनै प्रतियोगी मन पर्यो, कमेन्टमा लेख्न नबिर्सिनुहोला। अर्को रोचक भिडियोसहित फेरि भेटौँला। नमस्कार, धन्यवाद, शुभ दिन।